सन्तोष देउजाको घर जलाउनेहरू एक एक पक्राउ पर्दै। दर्शकबिन, जेनजी आन्दोलनको आवरणमा चर्चित पत्रकार सन्तोष देउजाको घर जलाउनेहरू एक एक पक्राउ पर्न थालेका छन्। सामाजिक सञ्जालमा भाइरल भएका भिडियो तथा सीसीटीभी फुटेज हेर्दै सन्तोष देउजाले घर जलाउनेहरूको पहिचान गर्दै प्रहरीमा उजुरी दिएका थिए। सन्तोष देउजाको उजुरीकै आधारमा प्रहरीले उनको घर जलाउनमा संलग्न भएका व्यक्तिहरूलाई एक एक पक्राउ गरिरहेको छ। घर जलाउन तथा सामान चोर्नमा सहभागी भएका व्यक्तिहरूलाई पक्राउ गर्दै प्रहरीले सन्तोष देउजामाथि भएको अन्यायको छानबिन गरिरहेको छ। त्यस्तै सन्तोष देउजाले पनि आफ्नो घर जलाउन र चोरी गर्नमा संलग्न भएकाहरूको तस्बिर सार्वजनिक गर्दै पक्राउ परेको खबर पनि दिइरहेका छन्। आफ्नो घरको सामान चोरी गर्न सहभागी भएकी एक महिलाको तस्बिर सार्वजनिक गर्दै सन्तोष देउजा लेख्छन्, महिला अधिकारका लागि कति सङ्घर्ष गरेर आइयो, सयौंलाई न्याय दिलाएर आएँ, अहिले महिलालाई नै पक्राउ गर्नु पर्यो, म दुखी छु भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै भावुकता पोखिरहेका छन्। पछिल्लो अपडेट अनुसार सन्तोष देउजाको घर जलाउने र सामान चोरी गर्नेहरूमध्ये 5 जना पक्राउ परिसकेका छन्। यसअघि नै सन्तोष देउजाले आफ्नो घर जलाउनमा काठ मिस्त्रीदेखि काङ्ग्रेसका नेताहरू समेत सहभागी भएको भन्दै भिडियो तथा फुटेजहरू सार्वजनिक गरेका थिए।